त्यो त थाहा छ नि, तपाईँहरूलाई पनि थाहा छ, त्यो त हो नै, त्यही हो।
के चाहिँ गर्नुभयो उहाँले त्यस्तो?
अब के चाहिँ गर्नुभयो भन्दै गर्दाखेरि जस्तै पहिला अब केही कुराहरू भएको थियो होला होइन, त्यसपछि त्योभन्दा अझै डिमान्ड बढ्दै गयो, त्यो त हुँदैन नि त, सम्भव हुँदैन नि त।
डिमान्डमाथि डिमान्ड बढ्दै गयो।
हो, त्यो असम्भव कुराहरू भएन, त्यसैले उहाँ निस्किनु भयो होला, हामीले मिलाउनु खोज्या हो।
अब पछिल्लो समय तपाईँहरूलाई एउटा बडो खुसीको कुरो पनि आएको छ। रवि लामिछानेलाई महान्यायाधिवक्ताको कार्यालयले पनि एउटा सफ्ट कर्नर देखाएको अवस्था छ। सङ्गठित अपराध र जुन चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा थियो त्यसमा चाहिँ उहाँलाई सफाई दिएको भनिएको छ। अब यसलाई कसरी लिनुहुन्छ? यो रविजीको हकमा एउटा पोजिटिभ चाहिँ समाचार आएको छ।
रविजी हाम्रो आदरणीय सभापतिको पक्षमा मात्रै होइन, यो देश र जनताको पक्षमै एउटा जुन पछिल्लो चरणमा न्याय मिल्यो, त्यो देश र जनताले चाहेको पनि यही हो। त्यो झुटा अफवाहहरू फैलाइएर हिजोका दिन कोरो कागजलाई देखाएर प्रमाण छ नि भन्दै त्यो आवाज जुन सदनमा बुलन्द गरेर बोल्नु भएको थियो, आज उहाँहरूका दिन पनि देखिँदैछन्। सत्यको त विजय हुँदो रहेछ नि त, असत्य त असत्यै हुँदो रहेछ नि त। त्यही भएर एक वर्ष दुःख खानु भनेको एक वर्ष दुःख खानुभयो देश र जनताको लागि, त्यो छडीमा बस्नुभयो। सुनलाई जहाँसम्म सुन एक नम्बर सुनलाई चाहिँ आभूषण बनाउनको लागि पिट्नुपर्छ क्या, मजाले पिट्नुपर्छ, त्यसले धेरै पीडा खेप्छ, त्यसपछि आभूषण बन्छ।
टाउकोमा राख्ने होला नि।
त्यो त्यसपछि जस्तै हामी नारी जातिहरूले त्यो पहिरन लगाउँछौँ अनि हामी सजिन्छौँ के, शोभा बढ्छ क्या, त्यही मात्रै मात्र त्यति हो।
शोभा बढ्छ। भनेको रविजीलाई जसरी चाहिँ सङ्गठित अपराध या चाहिँ सम्पत्ति शुद्धिकरण लगायो, यसले उहाँलाई निखार्यो, अझ।
निखारेको हो। झुटो आरोप झुटो नै हो, आज आखिर प्रमाणित त भयो नि त।
तर यसलाई कतिपयले के भनेर आएका छन् भने महान्यायाधिवक्ताको कार्यालय पनि प्रभावमा पर्यो। उति बेला चाहिँ नि ओलीको सरकार थियो, ओलीले प्रभावमा पारेर रविलाई मुद्दा लगाए अरे। अहिले अब भनेर या नभनेर रविको सरकार हो यो, जेनजी सरकार, रविले पनि त्यो प्रभावमा चाहिँ पारे न्यायाधिवक्ता कार्यालयलाई भन्ने कुरा छ।
बालेन।
बालेनको प्रभाव अझ बढेको छ अरे।
यस्तो हो, यो आरोप त रासपा जन्मेको दिनदेखि नै आरोप आइहाल्यो होइन। एउटा हाम्रो आदरणीय सभापतिज्यूमाथि आरोप त आउँदा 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 हामी थाकिँदैनौँ क्या, आरोप मात्रै हो नि, के के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, के गर्नुहुन्छ उहाँहरूलाई थाहा होला। प्रमाण नभइसकेपछि त उहाँले सफाइ पाउनु भएको हो नि त, हाम्रो आदरणीय सभापतिले रासोपाले न्याय पाएको हो नि त, प्रमाण बिना त हुँदैन नि त।
के अलिकति प्रधानमन्त्री नजिक भएर चाहिँ सफाइ पाएको हो?
होइन होइन, यो कुराहरू झुटा हुन्, प्रमाण छ र उहाँहरूसँग के नजिक आजसम्म यत्रो एक वर्षसम्म उहाँहरूको जस्तो त्यसरी चाहिँ हामीले त्यतापट्टि हरेक कुराहरू गर्दै जाने भइदिएको भए त होइन, हामी त न्यायमा हिँड्ने मान्छे हो नि त, हामी त कानुनलाई।
सुशीला कार्कीलाई अलिक नजिक भनिन्छ, रवि लामिछानेसँग अलिक सफ्ट कर्नर राख्नुहुन्छ अरे, मन कमलो छ रविको लागि सुशीलाजीको।
सुशीलाजीको मन कमलो भएर होइन, सुशीलाजीको मन कमलो भएको भए त आएको दोस्रो दिन उहाँले फैसला गर्नुहुन्थ्यो होला नि त। मन कमलो होइन, प्रमाण थिएन, जुन गर्नु पर्थ्यो, जुन न्याय दिनु पर्थ्यो त्यो न्याय दिनुभएको हो।
भनेपछि कार्यकर्ताका लागि यो खुसीको क्षण हो होइन? त्यसो भए अहिलेको
एकदमै खुसीको क्षण हो, कार्यकर्ता मात्रै होइन जनताको लागि खुसीको क्षण हो।
भनेपछि अब जुन रवि लामिछानेलाई जुन सम्पत्ति शुद्धिकरणको मुद्दाले उहाँको संसदको उम्मेदवारी रोक्ने छ कि भन्ने कुनै पनि कुरा सुनिन्थ्यो होइन? अब विभिन्न कुराहरूमाथि यसमाथि अधिवक्ताहरूले या कानुनी ज्ञाताहरूले के लाउँथे, अब रवि लामिछाने चुनाव लड्छन्, पार्लियामेन्टमा जान्छन्, त्यही पुरानो लयमा फर्किन्छन् भन्नेमा तपाईँहरू विश्वस्त हो?
एकदमै हामी ढुक्क छौँ।
के भन्नुहुन्छ यसको बारेमा?
यसको लागि अलि ढिलो भयो, त्यति हो। केही समय चाहिँ हाम्रो आदरणीय सभापति र हाम्रो रासोपालाई धक्का आउला सकेला भनेर टाउको नै सकाउन खोज्नु भएको थियो। उहाँहरू आफै सकिएर जानुभयो, आफै उहाँहरूलाई खोज्नुपर्ने दिन आयो, आफैभित्र फुट्ने दिन आयो। सत्यको विजय हुन्छ र अब यस्तो नगर्नुहोस्, अब चाहिँ यतापट्टि नजानु होला होइन। कसैलाई पनि आक्षेप लगाउनुभन्दा पहिला आफूसँग प्रमाण बिना कसैसँग पनि नबोल्नु होला, कसैलाई पनि सत्यलाई कहिल्यै पनि लुकाउन सकिँदैन, सत्य सत्य नै हुन्छ। अब तपाईँहरूको घैँटोमा घाम लाग्यो होला, अब चाहिँ यस्ता कुराहरू नगर्नु होला भन्न चाहन्छु।
कस्तो घैँटोमा घाम लाग्नु पर्यो?
जस्तै हिजोका दिन गर्नुभएको थियो साथीहरूले, जस्तै हाम्रो गगन थापाले पनि बोल्नु भएको थियो, उहाँहरूलाई पनि भनेको मैले,
गगन थापाको कुरा निकाल्नु हाल्नुभयो, अहिले त काङ्ग्रेसका सभापति भएका छन् नि, विशेष महाधिवेशन गरेर गगन थापा केही त भनाइ।
ठिक छ, उहाँलाई शुभकामना छ होइन, उहाँले आफ्नो पार्टीलाई देशको लागि उहाँले आवाज बुलन्द रूपमा बोल्नु होला होइन, बोल्नुहुन्छ होला। पहिलाको जस्तो नहोस्, तपाईँ पनि देश हामी सबैलाई, हामी एउटै हो कि एउटै आवाज के हो भने देशको आवाज बोलौँ, देशलाई राम्रो हुने काम गरौँ, देशको विपक्षमा काम नगरौँ, देशलाई बचाउने काम गरौँ, गरिब दुखी जनताको आवाज बोलौँ। हाम्रो त्यति त हो नि, हामीलाई अरू केही पनि शर्त होइन।
हस्,
हस्, धन्यवाद।